यो घटना हामीलाई हाम्रो नियमित श्रोता नितेशजीले पठाउनु भएको घटना हो। यो घटना विशेष गरी उहाँको वाइफ ओम्बिकाज्यूसँग चाहिँ घटिएको घटना, जुन घटनाले गर्दाखेरि उहाँको जीवन तहस नहस नै हुन पुग्यो। जुन घटनाको कारणले गर्दा हाम्रो नितेशजी आजसम्म पनि त्यो आहतबाट बाहिर निक्लिन सक्नुभएको छैन। आज पनि उहाँलाई त्यो घटना झलझली याद आउँछ भनेर उहाँले हामीलाई बताउनु भएको छ। त्यो घटना आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। नितेशजी र ओम्बिकाजी चाहिँ उहाँहरू एउटै कम्पनीमा चाहिँ काम गर्दै आउनुभएको रहेछ। विगत केही समयदेखि सँगै नै काम गर्दै आउनुभएको छ र त्यो काम गर्ने क्रममा चाहिँ उहाँहरू बिचमा चाहिँ प्रेम पनि बस्न पुग्यो। प्रेम बस्दै गइरहेको थियो। उहाँहरू यसरी नै आफ्नो प्रेमको यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो र यसरी नै अगाडि जाँदै हुनुहुन्थ्यो। त्यस्तै गरी एक दिन ओम्बिकाज्यूको घरबाट चाहिँ उहाँलाई चाहिँ विवाहको प्रस्ताव चाहिँ उहाँको बुवाले चाहिँ ल्याउनु भयो। उहाँलाई फोन गरेर भन्नुभयो, विवाहको प्रस्ताव ल्याउनु भयो र विवाहको प्रस्ताव आउने बित्तिकै अब ओम्बिकाजीलाई चाहिँ अलिकति के भयो भन्दाखेरि उहाँको त अब अलरेडी अब उहाँ त एकजना कोहीसँग त रिलेसनमा हुनुहुन्छ, अनि त्यही भएर उहाँले आफ्नो रिलेसनको बारेमा चाहिँ सबै कुराहरू चाहिँ आफ्नो बुवालाई बताए। बुवाले घरमा चाहिँ आफूले खोजेको केटा एकदम राम्रो, जात पनि मिल्ने, सबै कुराहरू मिल्ने होइन, र राम्रो खानदानको केटा हो भनेर चाहिँ बुवाले चाहिँ मैले चाहिँ बाचै दिइसकेँ, मैले त्यही पनि अब अहिलेको समय अनुसार आफ्नो छोरीलाई पनि सोधी हेरौँ न त भनेर मैले तँलाई सोध्न मात्र खोजेको, हुन त मैले त वचनै दिएर आइसकेँ भनेर उताबाट उहाँको बुवाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको त अब यहाँनिर अब 3-4 वर्षदेखि रिलेसनमा बसेको होइन, अब त्यो रिलेसन टुट्न जान्छ, अब उहाँले त्यसलाई त्यसरी छोड्न सक्दिनँ भन्ने कुराहरू आफ्नो बुवालाई बताइसकेपछि होइन बुवा, मसँग मेरो यहाँनिर प्रेमी छ, म उसलाई एकदमै माया गर्छु, म ऊ बिना अब बाँच्न नसक्ने भइसकेको छु, म चाहिँ अब तपाईँले जोसँग जे जस्तो कुरा गरे पनि म चाहिँ उसलाई चाहिँ छोड्दिनँ, म उसँगै बिहा गर्ने हो भनेर चाहिँ उहाँले पनि अलिकति घुर्की चाहिँ आफ्नो बुवालाई चाहिँ देखाइदिनु। त्यो कुरा सुनिसकेपछि बुवा चाहिँ उता एकदमै रिसाउनु भयो। त्यो रिसाइसकेपछि बुवाले उहाँलाई के भन्नुभयो भन्दाखेरि चाहिँ ठिकै छ, तँलाई जे राम्रो लाग्छ त्यही गर्नु, यदि तँ त्यही केटासँग गइस् भने हामी आमा बाउ तेरो मरे भनेर सम्झिनु र हामीलाई फर्केर नहेरेस् भनेर उहाँको बुवा त रिसाएर एक टकले फोन काटिदिनु। बडो दोधारमा हुनुभयो ओम्बिकाजी, किनकि अब आफ्नो प्रेमीलाई छोड्ने कुरा पनि भएन, किनकि अब बुवाले भनेको कुरा नि मान्नु त राम्रो हो, तर अब चिन्दै नचिन्ने केटा कसरी अब त्यो उ गर्ने, बुवाको वचन दिएको भरमा त्यो पनि अहिलेको सिचुएसनमा त जाने कुरा भएन भन्ने उहाँलाई लाग्यो र उहाँ एकदम अलिकति टेन्सनमा नै आउनुभयो र त्यस रात उहाँले हतार नपत्त आफ्नो प्रेमीलाई फोन गर्नुभयो र फोन गरेर उहाँले के बताउनु भयो भन्दाखेरि चाहिँ तिमी मलाई चाँडै नै अब मलाई घरबाट यसरी यसरी माग्न आएको छ अरे, मेरो बुवाले वचन दिनुभएको छ, तर मैले बुवालाई सिधै भनिदिइसकेँ, म चाहिँ उहाँले खोजेको केटासँग चाहिँ म बिहा गर्न चाहन्न, म तिमीसँग बिहा गर्ने हो, त्यही भएर अब म चाहिँ हामी दुईजना चाहिँ अब विवाह गरौँ होइन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि खास चाहिँ नितेशजीलाई चाहिँ त्यसरी चाहिँ अब अचानक अब उहाँको प्रेमीले चाहिँ एक्कासी अब बिहा गरौँ भनिसकेपछि उहाँ त अब बिहा त गर्ने उहाँ त रेडी नै हुनुहुन्थ्यो, तर के हो भन्दाखेरि चाहिँ राम्ररी नै विवाह गर्ने उहाँको प्लान थियो होइन। उहाँको घरमा गएर बुवासँग हात मागेर अनि बल्ल अब राम्रो तरिकाले नै बिहा गर्ने सोच हुँदा हुँदै पनि त्यस्तो हुन नगएपछि अब होइन हामी चाँडै नै यसरी नै बिहा गर्नुपर्छ भनेर उहाँहरू दुईजना अब त्यसो भए तिमी नै रेडी छौ भने त मलाई त के को टेन्सन, किनकि मेरो पछाडि त अरू कोही पनि हुनुहुन्न। नितेशजीको सानैमा उहाँले चाहिँ आफ्नो आमा बुवा चाहिँ गुमाइसक्नु भएको थियो। उहाँले कसैलाई त्यसरी सोधिहाल्नु पर्ने र सोधेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने भन्ने त्यस्तो मान्छे पछाडि कोही पनि हुनुहुन्थेन। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ अब ठिकै छ, अब तिमी नै यति रेडी छौ हुन्छ भन्ने भइसकेपछि हामी बिहा गरौँ भनेर उहाँ र उहाँले चाहिँ अनि आफ्नो प्रेमीसँग चाहिँ अनि उहाँले अब मन्दिरमा एउटा साधारण बिहा गर्नुभयो। आफ्नो अफिसका केही कलिग साथीहरूलाई बोलाएर र अनि उहाँहरू बिचमा अब त्यही सानोतिनो भोज गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो विवाह चाहिँ सम्पन्न गर्नुभयो। त्यो विवाह सम्पन्न गरिसकेपछि विवाह गरेका फोटाहरू, भिडियोहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो मोबाइल मार्फत होइन, अब उहाँहरूले चाहिँ आफ्नो बुवाहरूलाई चाहिँ पठाइदिनु भयो। बुवाहरूलाई पठाइसकेपछि बुवाको चाहिँ 2-3 महिना चाहिँ फोन सोन केही पनि आएन, कुरै भएन। अम्बिकाजी त्यो कुराले पनि अलिकति निराश त हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एउटा कुरामा चाहिँ ढुक्क के हुनुहुन्थ्यो भन्दाखेरि पछिको दिनमा अब एक न एक दिन त मेरो बुवा आमाले चाहिँ मेरो भावना बुझ्नुहुन्छ होइन, उहाँले पक्कै पनि स्वीकार्नुहुन्छ भन्ने चाहिँ उहाँलाई लागेको थियो। यसरी नै जीवनहरू मजाले चलिरहेको थियो। एउटै कम्पनीमा काम गर्ने भएपछि उहाँहरूलाई झन् सजिलो, बिहान बुढाबुढीसँगै काममा जाने, सँगै फर्किने, यसरी नै समयहरू चल्दै नै थियो, राम्रो नै भइरहेको थियो। र अचानक एक दिन अम्बिकाज्यूको घरबाट फोन आयो। उहाँको आमाले फोन गर्नुभएको रहेछ। त्यो समयमा आमाले के भन्नुभएको रहेछ भन्नुभयो भन्दाखेरि अब ठिकै छ, अब जे हुनु थियो जे गर्नु थियो अब त्यो भइ नै सक्यो। एकचोटि बुवाले चाहिँ घरमा चाहिँ तिमीहरू आइज, तिमीहरूलाई भेट्ने चाहिँ निदो गर्नुभएको छ, अब यसरी नै बिहा गरिसकेपछि अब आफ्नो घरबाट गर्ने कामहरू पनि गरिदिने, यसो अरू कुराहरू गर्न नसकिने, हुन त हाम्रो छोरी हो, धुमधामले बिहा गर्ने हाम्रो सोच थियो, अब गरि नै सकिस्, अब के भन्न सकिन्छ र, ठिकै छ, एकचोटि आइज, बुवाहरूसँग नै भेटघाट गर, ज्वाइँलाई पनि चिना, तिमीहरू आइसकेपछि तिमीहरूलाई टिका टालो भए पनि गरिदिने चाहिँ हाम्रो प्लान छ भनेर चाहिँ उहाँको आमाबाट चाहिँ खबर आयो। त्यो भइसकेपछि उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई नितेशजीलाई चाहिँ भन्नुभयो, घरबाट चाहिँ हामीलाई यसरी बोलाउनु भएको छ, जाउँ न त भनेर चाहिँ उहाँले भन्नुभयो। तर त्यो समयमा निकै नै अब अफिसमा चाहिँ उहाँहरूको चाहिँ एकदम अलिकति धेरै नै काम भएको, किन नितेशजी चाहिँ अलिकति राम्रो पदमा हुनुहुन्थ्यो, किनकि त्यो कम्पनीको म्यानेजरको रूपमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यो भएको भएर अब म्यानेजरले झ्याप्प अलिकति समय मिलाउनको लागि पनि अलिकति गाह्रो पर्ने, अम्बिकाज्यूलाई त सजिलै नै थियो किनकि त्यो छुट्टीहरू मिलाउनको लागि, किनकि त्यहाँ त त्यो गर्न सकिन्थ्यो। तर नितेशजीको समय चाहिँ अलिकति मिलाउनलाई चाहिँ गाह्रो हुने भएको भएर उहाँले जम्मा 2 दिनको चाहिँ बिदा चाहिँ मिलाउनु भयो। त्यही 2 दिनको बिदामा चाहिँ उहाँहरू चाहिँ अम्बिकाजीको घरमा जाने निधो गर्नुभयो र त्यसरी नै प्लान बनाएर उहाँहरू आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ लाग्ने दिनमा चाहिँ हाम्रो नितेशजीले चाहिँ ल अब हामी जाउँ भनेर आफ्नो तयारी भएर उहाँहरू आफ्नो गाडी झिक्न लाग्नुभयो। र गाडी झिक्न लाग्ने बेलामा अम्बिकाजीले चाहिँ के भन्नुभयो भने अब हाम्रो गाउँमा गाडी त जान्छ, गाडी गइसकेपछि अब घरसम्म त गाडी जाँदैन, बिचमा गाडी राख्नुपर्ने हुन्छ, बाटोमा राख्नुपर्ने हुन्छ, अब यति राम्रो गाडी अब फेरि गाउँघरमा अब भरै हुँदैन, कसले के के गर्दैलान् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि नितेशजीले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, गाडी नै लिएर जाउँ न, गाडी लिएर गएपछि अलिकति बुवाहरूलाई पनि अलिकति राम्रो मान्छे रहेछ, यस्तो ट्रस्ट होला ऊ होला भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यो कुरा सुनिसकेपछि अम्बिकाज्यूले चाहिँ के भन्नुभयो भने ठिकै छ, अब तिमीलाई त्यसरी नै सो अफ गर्नु छ भने चाहिँ मेरो चाहिँ केही भन्नु छैन, नत्र भन्ने चाहिँ हाम्रो घरसम्म चाहिँ गाडी जाँदैन, हामी त्यहाँदेखि आधी बाटोमा चाहिँ हिँडेर जानुपर्ने हुन्छ, आधी बाटोमा लगेर राख्नुपर्ने हुन्छ गाडी चाहिँ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। त्यो भइसकेपछि ल त्यही अनुसार नै उहाँहरू चाहिँ त्यहाँबाट अम्बिकाज्यूको घरतर्फ लाग्नुभयो। त्यसपछि त्यो दिन जाँदै गर्दा जाँदै गर्दा उहाँहरू बिहान हिँड्नु भएको बेलुकातिर चाहिँ उहाँ अम्बिकाज्यूको गाउँमा चाहिँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि गाडी पुग्ने ठाउँसम्म उहाँहरूले गाडी लिएर जानुभयो र एउटा ठाउँमा चाहिँ जहाँनिर चाहिँ अम्बिकाज्यूको काकाको पनि घर रहेको भनेर चाहिँ अम्बिकाज्यूले चाहिँ बताउनु भयो। त्यसै भए चाहिँ हामी गाडी बरु हाम्रो काकाकै घरतिर गएर राखौँ, अनि काकाको घरमा गएर अब काकालाई पनि भेटौँ, काकालाई भेटिसकेपछि त्यहाँबाट चाहिँ हामी हाम्रो घरतर्फ लागौँ भनेर चाहिँ अम्बिकाज्यूले चाहिँ भन्नुभयो। त्यो भनेपछि त्यही सरह उहाँहरू उहाँको काकाको घरमा जानुभयो। काकाको घरमा गइसकेपछि काकाले पनि उहाँहरूलाई चाहिँ अब स्वागत गर्नुभयो होइन। धेरै पछि अब आफ्नो छोरी पनि आएको होइन, छोरी ज्वाइँ आउनुभयो। ज्वाइँ अझ गाडी साडी लिएर गएपछि त अब गाउँघरमा अलिकति राम्रो परिवारकै मान्छे रहेछ, राम्रो रहेछ भन्ने अलिकति त्यो एउटा भाष्य हुन जान्छ नि त। अनि त्यही भएको भएर त्यही माथि उहाँ एकदम राम्रो मान्छे पनि हुनुहुन्थ्यो। त्यो भएर त्यो दिन काकासँग चाहिँ अलिकति केही समय चाहिँ त्यहाँनिर काकाको घरमा बिताउनु भयो। काकाले पनि सबै कुराहरू गर्नुभयो। हाम्रो दाजु चाहिँ अलिकति अर्कै स्वभावको मान्छे हुनुहुन्छ, तर केही छैन, हाम्रो दाजुलाई पनि मैले राम्रो चिनेको छु, घरमा त्यस्तो केही चिन्ता गर्नु पर्दैन है, तपाईँ राम्ररी नै जानुहोस्, उहाँले अब देखिसकेपछि अब बुझिहाल्नुहुन्छ नि, हामी पनि पछि भनिदिउँला, तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, ल मेरो छोरीले चाहिँ राम्रो ज्वाइँ पाउनु भएछ, ल मलाई एकदम खुसी लाग्यो, ल ठिकै छ भनेर एकछिन अब त्यहाँनिर साधारण खाजासाजा खाएर चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ निक्लिनु भयो र घरतर्फ लाग्नुभयो। त्यो लाग्ने क्रममा चाहिँ अम्बिकाज्यूलाई चाहिँ काकाले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ ल भोलि चाहिँ तिमीहरू मेरो घरमा चाहिँ खाना खान आइज है, आज चाहिँ अब जानु भनेर चाहिँ उहाँहरू त्यहाँबाट आफ्नो घरतर्फ लाग्नु र घरमा पुग्नुभयो। घर पुग्दाखेरि उहाँको आमा मात्र घरमा चाहिँ हुनुहुँदो रहेछ र बुबा चाहिँ गाउँमा चाहिँ कतै केही कामले गर्दाखेरि चाहिँ गाउँतिर चाहिँ जानुभएको रहेछ। पहिलो अनुभव, पहिलो दिन जाँदा अब नितेशजीलाई चाहिँ अलिकति अकवर्ड फिल पनि भइरहेको थियो होइन, किनकि अब जाँदाखेरि अब नौलो ठाउँमा अब बुढीको घरमा जाँदाखेरि अलिकति हुन्छ नि, अलिकति उहाँलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो पनि फिल भइरहेको थियो। किनकि अब त्यसरी अब उहाँहरूले त अब बुवा आमाहरू विरुद्धको कामहरू गर्नुभएको थियो नि त, त्यसरी अब बुवाले त मानिरहनु भएको थिएन। किनकि अलिक अम्बिकाजीको बुवा चाहिँ अलिकति खरो स्वभावको मान्छे हुनुभएको भएर चाहिँ अब पहिला नै त्यो कुराहरू चाहिँ अम्बिकाजीले भन्नुभयो, बुवा अलिकति खरो हुन्छ र बाहिरी रूपले जति खरो भए पनि भित्री भावनाहरू मैले मजाले मेरो बुवाको बुझेको छु, त्यस्तो हुनुहुन्न, भित्र पछि उहाँले बुझ्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। त्यसरी नै घरमा बसियो, खाना कुराहरू गर्न थाल्नुभयो। कुराहरू गर्दै जाँदाखेरि अब अम्बिकाजीको मम्मीलाई चाहिँ ज्वाइँ चाहिँ एकदम राम्रो लाग्यो र ज्वाइँ चाहिँ अब उहाँको ज्वाइँको चाहिँ अब घर परिवारमा चाहिँ अरू कोही पनि नभएको होइन, अब काम पनि एकदम म्यानेजरको पोस्टमा भएको र राम्रो र अब छोरीलाई चाहिँ राम्ररी पाल्न सक्ने खालको ज्वाइँ चाहिँ पाएछ भनेर चाहिँ आमा पनि खुसी हुनुभयो है। अनि त्यो भइसकेपछि अब बुवाको मात्रै डिसिजन बाँकी थियो, बुवाले के भन्नुहुन्छ भन्ने कुरा थियो उहाँलाई अलिकति त्यो कुराले चाहिँ अलिकति डर डर पनि भएको थियो, किनकि अब विवाह गरेको 3-4 महिनासम्म त उहाँको बुवाले त कलसल केही पनि गरिदिनु भएको थिएन उहाँहरूलाई। त्यो भएको भएर बुवा चाहिँ ज्यादा नै रिसाउनु भएको छ कि भन्ने पनि लागिरहेको थियो। र साँझ पख चाहिँ उहाँको बुवा पनि घर आइपुग्नु भयो। घर आइसकेपछि उहाँले अब आफ्नो ससुराबालाई चिनाउनु भयो र उहाँले ढोकभेट गर्नुभयो। त्यसरी ढोकभेट गर्दाखेरि पनि उहाँको बुवाको रियाक्सन भन्ने चाहिँ त्यस्तो अलिकति खुसी भएको जस्तो, राम्रो भएको जस्तो चाहिँ उहाँले चाहिँ त्यसरी व्यक्त गर्नुभयो होइन, ठिकै छ ल ल ए भने जस्तो गरेर उहाँको बुवाले त्यसरी भन्नुभयो। र अलिक खरो स्वभावको मान्छे पनि भएको भएर उहाँलाई अलिअलि भित्रभित्र कता कता डर डर पनि अनुभव भयो। सुरुको भेटाइमा त्यो साधारण कुरा मात्रै भयो, ढोकभेट गर्ने कुराहरू मात्रै भयो, त्यति भयो र बुवा चाहिँ भित्रतर्फ लाग्नुभयो र उहाँ चाहिँ आफ्नो काम गर्नुतर्फ लाग्नुभयो। अब ज्वाइँ आएको भएर पनि होला बुवा चाहिँ त्यति कुराहरू नगरे तापनि आफूले गर्ने कर्तव्यहरू चाहिँ निभाउँदै हुनुहुन्थ्यो होइन। अब ज्वाइँ आएर राम्ररी खानपिन गराउने भन्ने चाहिँ अब हरेकको हुन्छ नि त सोच होइन, आफ्नो आमा बुवाको। त्यसरी नै घरमा रहेको राम्रो एउटा भालेसाले काटेर मजाले उहाँहरूले चाहिँ पकाइ तुलाइ गरेर चाहिँ अनि राख्नुभयो। त्यो भइसकेपछि अब सहरको मान्छेहरूले अब प्रायः जस्तो अलिकति पिउने ओर्नेहरू हुन्छन् भन्ने उहाँलाई लागेको भएर बुवाले चाहिँ पहिलादेखि नै गाउँमै डुलेर गएर आएर चाहिँ बियर चाहिँ बोकेर आउनुभएको रहेछ र पिउनको लागि चाहिँ अब ज्वाइँलाई बोला, अब यहाँ ज्वाइँसँग बसेर यसो पिउनु पऱ्यो भनेर भन्दाखेरि ज्वाइँले त हाम्रो तपाईँको ज्वाइँले चाहिँ यस्तो यस्तो पिउने गर्नु भएको छैन भनेपछि त उहाँलाई त अब एक किसिमको राम्रो पनि लाग्यो होला, ल ठिकै छ अब ल ज्वाइँले त पिउनु हुँदो रहेछ भन्ने पनि भयो, ल ठिकै छ त्यही पनि अगाडि राख्न कुरासुरा गरौँ यसो भनेर चाहिँ त्यसपछि उहाँ आफू पिउँदै र कुराहरू गर्न थाल्नुभयो र घर आएपछि कुरा यताउता कुराहरू गर्दै जाँदाखेरि उहाँलाई चाहिँ अब एक हिसाबले चाहिँ ज्वाइँ जोसँग उहाँको छोरी जानुभएको थियो त्यो उहाँ चाहिँ अब नितेशजी भनौँ न, नितेशजी चाहिँ राम्रै लाग्यो केही हदसम्म, ल ठिकै छ नि त, अलिकति लामै समय बिता लिएर आएका हुनु नि त तिमीहरू, अब अलिक दिन बस्छौ होला नि त यतै घरै बस्नु, गाउँसाउँ डुला त अब यसो ज्वाइँलाई पनि भनेर चाहिँ उहाँको अब बुवाले चाहिँ भन्नुभयो। बुवाले त्यो भनिसकेपछि अब कहाँ हुनु, अब ज्वाइँ त अब ज्वाइँ अलिकति राम्रै पोस्टमा हुनुहुन्छ, त्यही भएर पनि अब उहाँले त पर्सि त उहाँ त चाँडै नै हामी उहाँ गएर उहाँले त्यो मिटिङमा चाहिँ बसिहाल्नु पर्ने हुन्छ, त्यो मिटिङ त उहाँले छुटाउनुहुन्न, ज्वाइँले त अब पर्सि नै हामी पुग्नुपर्छ भनेर हामीले त जम्मा 2 दिन मात्र लिएर आएको छौँ बा भनेर चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुभयो। लौ त ठिकै छ त, अब तिमीहरू 2 दिन मात्र छुट्टी लिएर आएर रहेछौ, अब मैले त अलिक लामै समय बस्छ होला भन्ने चाहिँ सोचेको थिएँ, तर ठिकै छ, अब घर आउने जाने गर्नु, अब यो देखिहालेको छ, अब ज्वाइँ पनि ठिकै छ नि त भनेर उहाँहरू अब त्यसरी कुरा गर्दै जाँदा अब ज्वाइँ आउने अब ओम्बिकाज्यूले चाहिँ अब अलि अझ आफ्नो बुढाको त अझ राम्रो ऊ ल्याउनु पऱ्यो नि त होइन, प्रशंसा गर्नु पऱ्यो, अझ बुवाको अगाडि त राम्रो देखाउनु पऱ्यो होइन। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ यत्तिकै अब जिस्केकै भरमा जस्तो होइन, अब अलिकति घुमाएर गर्ने बानी हुन्छ नि त अब होइन केटी मान्छेहरूको। त्यसरी नै उहाँले चाहिँ अब तलपट्टि अब गाडी त्यत्तिकै राखेको थियो, अब के अरे अब यताउता हुने हो कि राम्ररी छोपेर पो आउनुपर्ने हो कि भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो सुनेपछि ओम्बिकाज्यूको ड्याडीले चाहिँ ओहो तिमीहरू के गाडीमा लिएर आएछौ कि क्या, कता राखेछौ भने तल काकाको घरमा भने ए कान्छो घरमा त्यसले गरिहाल्छ नि, के के चिन्ता गर्नु तिमीहरू यहाँ बसेर, ल अब आजलाई चाहिँ यही हो भनेर उहाँहरू त्यो बिच राम्ररी मेजबान गर्नुभयो र खानपिन पनि गर्नुभयो। र ओम्बिकाज्यूलाई चाहिँ एक किसिमको चाहिँ रमाइलो पनि लाग्यो, बुवाले एक्सेप्ट पनि गर्नुभयो, जुन कुरा चाहिँ नितेशजीले चाहिँ त्यो कल्पना पनि गर्नुभएको थिएन। यसरी चाहिँ अब बुवाले चाहिँ उहाँलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरा, किनकि उहाँ त अलिक खरो स्वभावको मान्छे, पहिला पनि कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अलिकति जे कुरामा पनि हुँदैन नाइ भन्ने कुराहरू मात्र प्रायः गर्ने मान्छे, अब अचानक अब यसरी सबै कुराहरू चाहिँ राम्रो भएर गएको देख्दा सबै कुराहरूमा चाहिँ कम्प्रोमाइज गरेको देखेर चाहिँ उहाँलाई एक किसिमको रमाइलो पनि लाग्यो। भोलिपल्टको दिन उहाँहरूको बिहान अब उठ्नुभयो र बुवा आमाले चाहिँ ठिकै छ अब छोरीको विवाह राम्ररी गरिदिन नसके तापनि यसो अब टिका टालोको कार्यक्रमहरू चाहिँ गर्नु पर्ला भनेर चाहिँ उहाँले त्यस दिन चाहिँ सानोतिनो भोजे जस्तो घरमा गर्नुभयो र टिका टालो र आफन्त आउने जाने भेटघाट गर्ने ज्वाइँलाई भेट्ने सबैजनाको त्यो कार्यक्रम भयो। त्यस दिन मजाले नै उहाँहरू त्यसरी नै आफ्नो समय बिताउनु भयो। त्यो बिताइसकेपछि त्यहाँनिर अब भोलिपल्ट त फेरि मिटिङमा जानुपर्ने, अब समय त उहाँहरूसँग निकै कम थियो र उहाँहरूले चाहिँ पहिला पनि आफ्नो बुवालाई पनि भन्नुभएको थियो कि अब हामीसँग समय छैन, अब हामी अब आज अब भोलि उहाँ त बिहानै पुग्नुपर्ने हुन्छ के अरे त्यो मिटिङमा, त्यही भएर हामी त आज नै हिँड्नुपर्ने भयो बा भनेर चाहिँ उहाँलाई। अनि यति अब यो आज भर्खर त टिका टालो गरेको छौँ हामीले, अझ मान्छेहरूले के पनि भन्ने गर्छन् यस्तो टिका टालो लगाएको बेलामा यस्तो शुभ कार्य गरेको बेलामा लामो यात्राहरू नगर्नु भन्छन्, अब तिमीहरू झन् लामो यात्रा गर्नु खोजिरहेछौ त ठिकै छ, त्यही पनि अब जान्छौ भने त अब मेरो त के लाग्छ र, अब तिमीहरूकै इच्छा हो, अब जानु त जाऊ, अब यसो खानपिन गरेर राम्ररी चाँडै अब मिलाएर जानु भने उहाँलाई चाहिँ अब हुन त बिहान पनि जाँदा हुन्थ्यो उहाँलाई होइन, तर बिहान चाहिँ निकै नै अब जामसाम हुने होइन, त्यो भएको कारणले गर्दा अब बाटोमा घाटोमा चाहिँ अलिकति जाम भयो भने झन् त्यो समयमा चाहिँ आफ्नो काममा चाहिँ नपुगिने भन्ने चाहिँ एउटा डर चाहिँ हाम्रो नितेशजीलाई चाहिँ भइरहेको थियो। त्यही भएर अब साँझतिर अब बेलुकाको यात्रा गर्दाखेरि अब बेलुका मजाले अब गाडीमा चिन्ता पनि भएन, आनन्दले गाडीमा जाने, तिमी मजाले अब गाडीमा सुत्नु, म अब छँदैछु चलाउने मान्छे के भएर आनन्दले आफ्नो गाडी दिन्छ, आफ्नो गाडी भने आफ्नो होइन, कसैको कतै केही भर गर्नु पर्दैन, कतै रोक्नु पऱ्यो भने रोक्न मिल्छ भनेर उहाँले चाहिँ लौ ठिक छ अब आफै जाउँ, अब हामी त्यसरी नै जाउँ न त भनेर उहाँहरू त्यो कुराहरू सबै सम्पन्न गरेर उहाँहरू त्यहाँबाट लाग्नुभयो। काकाको घरमा फेरि काकालाई भेटघाट गरेर होइन आफ्नो गाडी लिएर चाहिँ उहाँहरू चाहिँ फर्किन थाल्नुभयो। साँझको बेलामा धेरै जाम नहुने र बाटो खाली हुने भएको भएर चाहिँ एकदम रमाइलो यात्रा भइ नै रहेको थियो। त्यो भनेको जस्तै साँझको बेलामा त्यहाँनिर त्यति गाडीहरू आवतजावत गरेका थिएनन्, एकदम निकै नै रमाइलो तरिकाले उहाँहरू आउँदै फर्किँदै हुनुहुन्थ्यो। साँझ बिस्तारै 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 छिप्पिँदै थियो र उहाँहरू झन् त्यहाँबाट चाहिँ आफ्नो त्यो गाउँबाट छलिँदै छलिँदै अब जाँदै जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि एकदम मिरमिरे अँध्यारो चाहिँ हुन थालिसकेको थियो है। त्यो बुँदेली साँझ भनौँ न, त्यो साँझमा चाहिँ अब हुँदै थियो र पारी पारीको चिजहरू बिस्तारै बिस्तारै अँध्यारोमा छिकिँदै छिकिँदै थियो। तर एउटा कुरा चाहिँ के एउटा अचम्मको दृश्य देखियो त्यो समयमा, के भन्दाखेरि एउटा जाने बेलामा त्यो माथिल्लोपट्टि डाँडामा चाहिँ एउटा रुख बडो गजबको देखियो। त्यो रुखमा मात्रै त्यो घामको किरण चाहिँ त्यहाँ परिरहेको थियो र त्यो घामको किरण परेको त्यो रुख देख्दाखेरि चाहिँ निकै नै मजेदार देखिरहेको थियो। त्यो देखेपछि हाम्रो ओम्बिकाज्यू पनि वा कस्तो राम्रो ठाउँ, हामी त्यहाँनिर चाहिँ एकछिन रोक्नु है, एउटा दुइटा टिकटक बनाउनुपर्छ, यस्तो फोटोसोटो पनि खिच्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। ठिकै छ त, यही बाटो त पर्छ होला नि त्यहाँ मलाई त्यस्तै लाग्यो, त्यहीँ माथि गएपछि त्यहाँ पुगेपछि त म रोकिदिइहाल्छु नि भनेर भन्नुभयो। र त्यहाँनिरसम्म अब उहाँहरूले साँझ त्यो माथिपट्टि देखेको डाँडामा अब उहाँहरू चाहिँ बिस्तारै जाँदै जाँदै गएर त्यो ठाउँमा पनि पुग्नुभयो। त्यो ठाउँमा एउटा मात्र रुख, अग्लो रुख र हेर्दाखेरि त्यो चौतारा जस्तो तलबाट देखिन्थ्यो, नभन्दै त्यो ठाउँ पुग्दाखेरि त्यो एउटा ठुलो चौतारो नै देखियो। एकदम अजङ्गको ठुलो राम्रो रुख थियो त्यो। र त्यहाँनिरबाट चाहिँ हेर्दाखेरि चाहिँ त्यो डाँडाबाट पुरै एकदम राम्रो गाउँहरू होइन, बजारहरू, त्यो तलपट्टिका देखेका डाँडाबाट तल देखेका ती बजारहरू एकदम राम्रो दृश्य देखिन्थ्यो। एकछिन बसेर उहाँहरू त्यहाँनिर फोटो खिच्नुभयो होइन, फोटो खिच्नुभयो, भिडियो बनाउनु आफूले मनपर्ने अब टिकटक सिकटक पनि बनाउनु भयो होइन। त्यो रमाइलो भयो एकछिन त्यहाँनिर उहाँहरूले एकदम रमाइलो। अब अझ रमाइलो त किन पनि नहोस् त, अब घरमा गएर आएपछि घर परिवारले नै स्वीकारेपछि त उहाँहरू अझ एकदम त्यो कुरामा एकदम हर्षित पनि हुनुहुन्थ्यो। केही समय त्यहाँ बिताइसकेपछि अब साँझ झन् धेरै छिप्पिन थालेपछि अब फेरि उहाँहरू आफ्नो गाडीलाई चाहिँ अगाडि बढाउन मात्र के आँट्नु भएको थियो। त्यति नै खेर अचानक उहाँको गाडीको सिसामा कसैले ढडक गरेको आवाज उहाँले सुन्नु। उहाँले आफ्नो गाडीको सिसालाई तल झार्दै बाहिरतिर हेर्नु, बाहिर हेर्दा त त्यहाँनिर एउटा निकै नै राम्री होइन त्यही गाउँकै कोही मान्छे चाहिँ ठ्याक्क उहाँहरूलाई उठाउँदै, मलाई अलिकति पारीसम्म पुऱ्याइदिनुहुन्छ कि, अब बाटोमा आउँदा आउँदा अलिकति अँध्यारो भयो, मलाई त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ कि, तपाईँहरू त्यही बाटो जान लागेको जस्तो लाग्यो भनेर चाहिँ त्यो केटीले चाहिँ भने। त्यो केटीले त्यस्तो भनिसकेपछि नितेशजीले आफ्नो बुढीको अनुहार हेर्नुभयो होइन, आफ्नो वाइफको अनुहार हेर्नुभयो। आफ्नो उहाँको वाइफ चाहिँ अलिकति असहज मानिरहनु भएको थियो। उहाँलाई चाहिँ त्यो केटीलाई चाहिँ त्यति लिफ्ट दिन चाहिँ मन लागिरहेको थिएन जस्तो उहाँको अनुहारमा त्यो भाव मजाले प्रकट भइरहेको थियो। तर पनि उहाँ त केही नबोलिकन अब एकटकले आफ्नो तरिकाले नै, नितेशजी चाहिँ अलिकति अब सोझो मान्छे, अब उहाँलाई चाहिँ के पनि लाग्यो भन्दाखेरि अब गाउँघरमै अब हेर्दाखेरि छोटो भए पनि म त्यहीँ हो जस्तो लागे तापनि बाटो त लामै हुन्छ होइन। अब साँझ पनि परेको, अब एक्लै केटी अब जानलाई सायद डर पनि लाग्यो होला, अब त्यहीँसम्म त जानलाई के भयो र एउटै बाटो पर्ने होइन, अब बाइक साइकमा भए पो ठाउँ छैन केही छैन भन्नु, अब गाडी बोकेर गएको मान्छे पछाडि मजाले खाली सिट छ होइन, आउनुहोस् न बस्नुहोस् भनेर त्यो केटीलाई चाहिँ उहाँले आफ्नो गाडीभित्र चाहिँ राख्नुभयो। केटी साह्रै नै राम्रो थिए, हेर्दाखेरि चाहिँ एकदम बाटुलो पातलो कम्मर होइन, एकदम राम्रो होइन, एकदम एक किसिमको चमक थियो भनौँ न त्यो केटीमा होइन। तर त्यो एकदम त्यो स्वर पनि उहाँको त्यो बोली पनि एकदम मधुरता, एकदम मिठो खालको लाग्ने होइन। उहाँलाई के लाग्थ्यो, नितेशजीलाई के लाग्यो भने कता कता यो आवाज मैले पहिला पनि कतै सुनेको छु कि भन्ने खालको जस्तो। अब उहाँलाई चाहिँ अब हुन त अब साइडमा अब आफ्नो बुढी पनि छ होइन, अब झ्याप्प बुढी भएको बेलामा अब बुढीको अगाडि अरू केटीहरूसँग चम्किने दिएको गरेको त झन् मजा पनि भएन, त्यो राम्रो पनि भएन। अलिकति केटाहरूको स्वभाव न हो, अलिकति अब राम्रो केटीलाई चाहिँ अब देखेपछि अझ केही यसो हेरिरहन मन लाग्ने हुन्छ नि त। त्यसरी नै उहाँले चाहिँ बेला बेलामा चाहिँ आफ्नो माथि राखेको मिररबाट चाहिँ च्याइरहनुहुन्थ्यो। त्यो केटी एकटकले मुस्कुराउँदै बसिरहन्थ्यो। त्यो युवतीलाई उहाँहरूले लिफ्ट दिएर उहाँहरू चाहिँ अगाडि बढ्न थाल्नुभयो। अगाडि बढ्दै जाँदाखेरि नितेशजी र उहाँहरू बिच चाहिँ अब नितेशजी र अब आफ्नो बुढी होइन अम्बिकाजी, उहाँहरू अब आफ्नो घरायसी कुराहरू गर्दै अब फलाना यस्तो यस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो। कुरा गर्दै जाँदाखेरि उहाँहरू अगाडि र बेला बेला चाहिँ नितेशजीले चाहिँ पछाडि माथि राखेको मिररबाट चाहिँ पछाडि भएको केटीलाई चाहिँ हेरि पनि रहनुहुन्थ्यो। पछाडि केटी एकदम मस्त उहाँहरूको कुरा सुनेर अब होइन आफ्नै आफ्नै तालमा चाहिँ केही नबोली एकदम पोलाइट भएर क्या एकदम राम्रो तरिकाले चाहिँ उहाँ चाहिँ बसिरहनु भएको थियो। र अगाडि बढ्दै गर्दा जाँदै गर्दाखेरि चाहिँ अचानक अम्बिकाज्यूलाई चाहिँ किन किन अलिकति असहज भएको फिल भएको चाहिँ उहाँले बताउनु भयो क्या। उहाँले चाहिँ मेरो पेट अलिकति एकदम काटेको जस्तो ऊ भयो मलाई भन्ने कुराहरू चाहिँ गर्नुभयो। र उहाँहरू कुरा गर्दा जाँदा अघि हामी त्यहाँनिर चाहिँ के अरे घरमा चाहिँ खाँदाखेरि चाहिँ अब त्यो मासुमा चाहिँ मलाई अलिक कस्तो कस्तो लागिरहेको थियो, त्यही मासुले गर्दा पो हो कि के हो यस्तो भन्ने कुराहरू गर्नुभयो। मलाई नै त्यस्तै त्यस्तै लागिरहेको छ, मलाई पनि त्यो अलिकति मासुले नै केही भएको थियो कि के हो, मलाई पनि त्यस्तै नै फिल भएको छ भन्ने एउटा उहाँहरू एकअर्कामा यस्तै यस्तै कुराहरू गर्दै जानु हुँदै थियो। जाँदै गर्दा जाँदै गर्दा अम्बिकाजीले चाहिँ के भन्नुभयो भने, नितेश अलिकति बिस्तारै कुदाउनु है गाडी, मलाई चाहिँ किन किन एकदम गाह्रो भयो, मलाई त बान्ता होला जस्तो पो हुन थाल्यो भनेर भन्नुभयो। ल त्यो भनिसकेपछि नितेशजीले चाहिँ त्यहीँनिर बाटोमा जाँदा जाँदै एउटा कुनामा चाहिँ बिस्तारै रोकेर चाहिँ झ्याल झ्याल खोलिदिएर चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर चाहिँ अब भमिट आउनु ला जस्तो छ भनेर चाहिँ भन्नुभयो। र उहाँले चाहिँ अब आएको छ, अब कोही कोहीलाई त यात्रा गर्दाखेरि त्यस्तो त भमिट आउने आउने हुन्छ नि त, अब सायद यस्तो नै यो नर्मल सामान्य कुरा हो जस्तो नै लागेर उहाँले चाहिँ त्यसरी साइडमा चाहिँ रोकेर चाहिँ झ्याल खोलिदिएर चाहिँ अम्बिकाजीलाई चाहिँ त्यहाँनिरबाट चाहिँ भमिट गर्नलाई चाहिँ अब दिनुभयो भनौँ न समय। त्यसपछि अम्बिकाज्यूले चाहिँ भमिट गर्न सुरु गर्नुभयो। भमिट गर्दा गर्दै अम्बिकाज्यू त त्यहीँनिर यत्तिकै अब बाहिर झ्यालमा निस्केर यसरी भमिट गरेर गर्दा गर्दै त्यत्तिकै त्यहीँनिर पो झुल्लिन थाल्नुभयो। त्यो भइसकेपछि त नितेशजी पनि एकछिन त उहाँलाई चाहिँ अचम्म लाग्यो, किनकि अहिलेसम्म व्या व्या गरिरहेको बुढी त अब अचानक व्या व्या गर्दा गर्दै अब उहाँ त हल्ली चल्ने नै हलचलै नगरिकन एक टकले त्यत्तिकै भएपछि उहाँ त हतनपत्त आफ्नो आफ्नो होइन अब यताबाट ढोका खोलेर उतापट्टि जानुभयो र उतापट्टि गएर यसरी हेर्दाखेरि त उहाँको बुढीले त भमिट गर्दाखेरि त अरू कुराहरू केही नगरिकन त रगतै रगत पो उहाँले त्यहाँ भमिट गर्नु भएको छ, रगतको पो बान्ता गर्नुभएको रहेछ। त्यो देखेपछि त नितेशजी त एकदम आत्तिनु भयो होइन, के गरौँ कसो नगरौँ कसो गरौँ भन्ने खालको भयो। उहाँले चाहिँ अब आफूसँग भएको पानीहरूले यसरी छम्किन थाल्नुभयो, यताउता गर्नु थाल्नुभयो। त्यो भइसकेपछि पछाडिको बसिरहेको केटी पनि एकछिन आत्तियो, ओहो यो दिदीलाई त निकै गाह्रो भएछ, यहाँ माथि वैद्य हुनुहुन्छ, म वैद्यलाई बोलाएर आउँ त भाइ भनेर उहाँ चाहिँ हतनपत्त गाडीबाट निक्लिएर त्यो केटी वैद्यको घरतिर लाग्नुभयो र उहाँहरू चाहिँ त्यत्तिकै बसेको नितेशजी छटपटाउँदै हुनुहुन्थ्यो, कहाँ जाने के गर्ने कसो गर्ने भन्ने गर्दाखेरि उहाँ एकटकले आफ्नो गाडीलाई रोकेर चाहिँ त्यहाँनिर गर्दै हुनुहुन्थ्यो। त्यति चाहिँ खेर त्यही बाटोमा जाँदै गरेको एउटा ट्रक चाहिँ त्यही बाटो चाहिँ आएर रोकिएर अनि उहाँतिर हेर्दै होइन भाइ के भयो भनेर चाहिँ ट्रक ड्राइभरले चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हेर्नु नि त यहाँनिर बुढी, मेरो बुढीलाई त लास्टै गाह्रो भयो, ऊ यस्तो भमिट आयो, रगतै रगत झारिदिरहेको छ, यस्तो भयो भन्ने कुराहरू गर्नु। अनि त्यसले ए यस्तो इमर्जेन्सीमा त कहाँ यत्तिकै यहाँ बसिरह, ल हिँड मेरो पछि पछि आऊ, म अगाडि अगाडि लाग्छु, ऊ यहाँ तल बजारमा गएपछि त्यहाँनिर एउटा हस्पिटल बन्छ, त्यो हस्पिटलसम्म लगेर म छोडिदिन्छु, अनि त्यसपछि तपाईँहरू त्यहाँनिर जाँचबुझ गर्नु हिँड्नु भनेर भन्नु। त्यो भएपछि उहाँले ल ठिकै छ नि त, त्यो पनि त्यही गर्नुपर्छ भनेर उहाँ चाहिँ त्यसपछि अगाडि अगाडि ट्रकको पछाडि पछाडि उहाँ लाग्न थाल्नुभयो र केही मिनटमा उहाँ चाहिँ त्यो बजारमा चाहिँ एउटा हस्पिटल अगाडि गएर आफ्नो बुढीलाई चाहिँ लिएर हतनपत्त इमर्जेन्सी वार्डमा चाहिँ लिएर जानुभयो। त्यो इमर्जेन्सी वार्डमा लिएर गइसकेपछि त्यहाँनिर डक्टरहरूले जाँचबुझ गर्नुभयो होइन। अब त्यहाँनिर आफूले गर्नुपर्ने जाँचबुझ गरिसकेपछि सबै कुरा नै डक्टरले चाहिँ के भन्नु भने यो त अलिकति अब त्यस्तो खाल एकदम ठुलो त्यस्तो कुनै सिरियस कुरा होइन, अब अलिकति अब यस्तो गाडीमा हिँड्दा लामो हुँदाखेरि कहिले त्यसरी हुन्छ, तर उहाँलाई चाहिँ अब यस्तो रगत साट्नु भएको यस्तो कुराहरू गरिसकेपछि यो चाहिँ अब यहाँनिर अब यसो हेर्दाखेरि उहाँलाई जाँचबुझ गर्दाखेरि त खासै त्यसो होइन, त्यस्तै अब केही फुड पोइजन सुइजन भएको हुनुपर्छ होला उहाँलाई भन्ने कुराहरू गर्नु, म केही औषधि लिन्छु, अब लिएर चाहिँ उहाँलाई चाहिँ मजाले रेस्ट गर्न लगाउनु, मजाले घर चाहिँ लिएर जाँदा हुन्छ भन्ने कुराहरू चाहिँ डक्टरले गर्नुभयो। त्यो गरिसकेपछि आफ्नो बुढीलाई चाहिँ सम्हालेर उहाँले आफ्नो गाडीमा राख्नुभयो र त्यतिखेरसम्म भन्ने चाहिँ उहाँ चाहिँ अलिकति होसमा त आउनु भइसकेको थियो होइन, तर एकदम त्यो अब हुन्छ नि त्यो एकदम फ्रेस जस्तो चाहिँ उहाँ देखिनुहुन्न थियो। अब बुढी चाहिँ अलिकति अब बिरामी परी फर्किने बेला भनेर उहाँले आफ्नो बुढीलाई चाहिँ पछाडिको सिटमा राखेर उहाँलाई चाहिँ ल तिमी यहाँ सुत्नु, बिस्तारै लिएर जान्छु भनेर उहाँले चाहिँ अनि आफ्नो गाडी लिएर चाहिँ अगाडि बढ्न थाल्नुभयो र उहाँ चाहिँ उहाँहरू अनि आफ्नो घरमा पुग्नुभयो। घर पुगिसकेपछि अब बुढीको अवस्था अलिकति नाजुक, ऊ त अलिकति हिँड्न पनि नसकिरहेको भएर उहाँले चाहिँ बुढीलाई चाहिँ आफैले नै उचालेर लगेर चाहिँ आफ्नो बेडसम्म लगेर चाहिँ सुताउनु भयो, राख्नुभयो र त्यस दिन उहाँहरू सुत्नुभयो। भोलिपल्ट बिहान सधैँ बिहान अब बुढी अलिकति चाँडै उठ्ने यताउता गर्ने होइन, तर त्यस दिन चाहिँ अब हिजो पनि त्यस्तो भएको कारणले गर्दा होला अब बुढी चाहिँ अलिकति निकै बेरसम्म सुत्ने। बिहान उठ्दाखेरि उहाँको वाइफ चाहिँ सुति नै रहनु भएको थियो, उहाँलाई चाहिँ अब त्यसरी अब चलाउन मन लागेन, किनकि हिजो बेलुका मात्र त बुढीसँग चाहिँ यस्तो भएको होइन, अब अलिकति उसलाई फुड पोइजन भएर अलिकति हालत खराब भइरहेको थियो। त्यही भएर उहाँले चाहिँ त्यति उ गर्नु भएन, बुढीलाई चाहिँ रेस्ट नै गर्नु भनेर अब अलिकति यसो आफ्नो अफिस जानु बेलामा चाहिँ ल आज तिमी घरै बस्नु, झन् म उता भनिहाल्छु मिलाइहाल्छु, तिमी चाहिँ यहाँ घरै बस्नु ल, यहाँ औषधि सौषधि छ भनेर चाहिँ उहाँले चाहिँ अलिकति कोट्याएर चाहिँ आफ्नो बुढीलाई भन्नु। बुढीले चाहिँ एकदम राम्ररी जवाफ नदिने, ओके हुन्छ भन्ने खालको जस्तो आ गरेर नि त्यसरी नै जवाफ दिनुभयो, हुन्छ भने जस्तो गरेर त्यस्तै भावमा भन्नुभयो र उहाँ आफ्नो अफिस जानुभयो। अफिस गइसकेपछि आफ्नो कामहरू सबै सकेर बेला बेलामा चाहिँ उहाँले आफ्नो वाइफलाई चाहिँ फोन गर्नुहुन्थ्यो, तर उहाँको वाइफले भने चाहिँ फोन उठाइरहनु हुन्न थियो। सायद बिरामी भएको भएर थाहा पाइनु होला, यो होला, सुति नै रहेको थियो होला भन्ने भयो। र त्यस दिन चाहिँ अब फेरि बेलुका जाँदाखेरि घरमा पुग्दा घरमा त बुढी त बिहानदेखि बेडमा जस्तो छोडेको त्यस्तै, केही नै एक्टिभ छैन। फेरि उहाँले अनि औषधि पनि खानु भएको रहेन रहेछ। उहाँले फेरि आफ्नो बुढीलाई कोट्याउँदै यसरी उठाउनु भयो र अनि बुढीलाई चाहिँ तिमीले औषधि खाएर रहेनछौ, ल खाऊ भनेर भन्नुभयो। त्यो भनिसक्दा पनि बुढीले चाहिँ के भन्ने भने मलाई त्यस्तो औषधि त्यति खान मन छैन, म बिस्तारै यत्तिकै ठिक हुन्छु, निको हुन्छु, मलाई अहिले अलिकति ठिक छ भने जस्तो गर्नुभयो। त्यस दिन चाहिँ उहाँले आफैले खाना बनाएर आफ्नो बुढीलाई पनि खुवाउनु भयो र उहाँ पनि खानुभयो र त्यस दिन फेरि अब त्यस रात अब उहाँहरू फेरि त्यसरी सुत्नुभयो। भोलिपल्ट पनि सेम त्यस्तै हरकत, बुढी बिहान चाँडै नउठ्ने होइन, किनकि हिजो त बेलुकासम्म चाहिँ अलिकति ठिक भयो भने जस्तो गरिरहनु भएको थियो, तर त्यस्तो नभइसकेपछि ल ठिकै छ, तिमी अलिकति घर सम्हालेर बस्नु, म जान्छु, आज पनि मैले त्यहाँ तिम्रो लागि एक हप्ताको लिभ चाहिँ मागिदिएको छु, अब तिमी चाहिँ मजाले आराम गर्नु भनेर यसरी नै बुढीलाई चाहिँ सम्झाउनुहुन्थ्यो। केही पऱ्यो भने हस्पिटल सस्पिटल जानु पऱ्यो भने भन, फेरि जन चाहिँ जानुपर्ने हुन्छ है भन्ने कुराहरू चाहिँ उहाँले गरिरहनु भएको थियो। त्यसरी नै उहाँहरूको समय चल्दै थियो, तर एउटा कुरा चाहिँ अलिकति फरक हुँदै गइरहेको थियो उहाँहरूको दिनचर्या। उहाँको वाइफमा धेरै कुराहरू बदलाव आउन थालिसकेको थियो। उहाँ पहिला एकदम होइन एक्टिभ मान्छे, बोलचाल गर्ने, यताउता हिँडडुल गर्ने, यताउता मोबाइल सोबाइल चलाउने, तर त्यहाँबाट आएदेखि उहाँको बुढीमा केही त्यस्तो एउटा बदलाव हुने, उहाँ चाहिँ एकदम अचम्मको हरकत गर्ने घरमा पनि होइन, कहिलेकाहीँ भित्तासँग कुरा गरेर जस्तो गर्ने, एक्लै हाँस्ने, एक्लै गरेर हुन्छ नि, अब अलिकति दिमाग फुस्किएको मान्छेहरूले गर्ने एक्टिभिटी गरे जस्तो खालको त्यस्तो त्यस्तो मानसिक सन्तुलन ठिक नभएको जस्तो गर्ने। त्यस्तो भएपछि कता कता उहाँले चाहिँ अझै ठिक भएको छैन कि मेरो बुढी, अलिकति राम्रो कोही डक्टरहरूलाई देखाएर पो यसो बुझ्ने हो कि भनेर उहाँले बेला बेला डक्टर कहाँ नै लिएर जानुहुन्थ्यो। र डक्टर कहाँ नै लिएर जाँदाखेरि चाहिँ डक्टर कहाँ देखाउँदाखेरि डक्टरहरूले खासै कुरा केही पनि त्यस्तो पत्ता लगाउँदैनथे। उनीहरूले के चाहिँ सिर्फ सामान्य कुराहरू छ, त्यस्तो केही पनि छैन भनेर चाहिँ उहाँलाई भन्नुहुन्थ्यो। र बुढीलाई सोद्धा नि बुढीले त्यसरी पहिलाको जसरी राम्ररी जवाफ नदिने, अँ ठिकै छ भन्ने, एकदम साधारण, मलाई अस्ति त्यो मासु खाएर यस्तो भयो भन्ने कुराहरू गर्ने। र तब अझ एक दिन त के अचम्मको कुरा भयो भन्दाखेरि चाहिँ बेलुका उहाँ जब अफिसबाट घर आउनुभयो, घर आइसकेपछि खाना बनायो त भन्दाखेरि उहाँको बुढीले चाहिँ अँ खाना बनाइसक्यो, आउनु जाउँ खाना भनेर चाहिँ आफ्नो किचनमा जानुभयो। किचनमा गइसकेपछि चाहिँ उहाँहरूको होइन अब बस्नुभयो, डाइनिङमा बस्नुभयो र अनि त्यसपछि खाना पस्किन लाउनु भयो बुढीलाई। र बुढीले जब उहाँको वाइफले खाना पस्किँदै हुनुहुन्थ्यो, उहाँको बुढीले त खाना पस्क्यो भन्ने पस्की भनेर त उहाँले त अब त्यत्तिकै नपकाएको चामल, नपकाएका मासुहरू होइन, काँचै कुराहरू त उहाँ त्यस्तै काँचै कुराहरू पो पस्किनुहुन्छ। बडो अचम्म लाग्यो, के गर्नु थाले बुढीले त बडो अचम्म, यो त काँचै छ त, यो के गरेको भन्दाखेरि बुढी अब कहाँ खानुहोस् न खानुहोस् होइन यहाँ भन्न थाल्यो। ल बुढीको चाहिँ लगभग अब मानसिक सन्तुलन ठिक छैन, यसको हरकत पनि अलिअलि बेला बेलामा घर गएर आएदेखि अलिकति फरक फरक भइरहेको छ, के भइरह्यो, बडो अचम्म लाग्यो, के भइरहेछ भने उहाँ चाहिँ यो कुराले एकदम चिन्तित हुनुहुन्थ्यो। त्यसरी नै नितेशजीले चाहिँ आफ्नो अफिसमा भएको एकजना मान्छे, एकजना साथी भनौँ न, एकजना साथीलाई उहाँले चाहिँ यो कुराहरू सेयर गर्नुभएको थियो होइन। घरबाट आएदेखि उहाँको बुढीमा चाहिँ यस्तो यस्तो बदलाव भयो, बाटोमा आउँदाखेरि यस्तो भमिट गर्ने, यस्तो फुड पोइजन भयो भन्ने कुराहरू भएको थियो, तर आएदेखि चाहिँ यस्तो यस्तो हरकत भइरहेछ।
अलिकति मलाई चाहिँ अचम्म लागिरहेछ, डक्टर कहाँ नि आएर पनि जचाउन लिएर गइसके, डक्टरले नि केही कुराहरू पत्ता लगाउन सक्दैन। यसो हेर्दाखेरि मान्छे त सधैँ छ जस्तो लाग्छ, तर हरकत भने चाहिँ पुरै पागलले जस्तो गर्न थालिरहेछ। म त बडो दुविधामा परेँ, के गर्ने होला कसो गर्ने होला, म त केही कामै गर्न नसक्ने भइसकेँ। मैले त यो कुराले गर्दा, मैले आफ्नो घरायसी कुराले गर्दाखेरि आफ्नो काममा राम्ररी फोकस हुन सकिरहेको छैन भन्ने कुराहरू चाहिँ उहाँले आफ्नो कलिग एकजना साथीलाई चाहिँ सेयर गर्नुभयो। यो कुरा आफ्नो साथीलाई यसरी सेयर गरिसकेपछि अब उहाँको साथीले नै के भन्नु भने, अब तपाईँ कतिको विश्वास गर्नुहुन्छ हुँदैन, एकचोटि यसो फुकफाक पनि गर्ने हो कि कतै यसरी कतै, अब यसो मैले चिनेको एकजना यस्तै तान्त्रिक हुनुहुन्छ, उहाँलाई एकचोटि उहाँकोमा लगेर चाहिँ अब धेरै मान्छेहरू त्यसरी ठिक भएको छन्, मेरो परिवार र म त विश्वास नै गर्छु होइन, तपाईँ पनि यसो विश्वास गर्नुहुन्छ हुँदैन, नत्र एकचोटि चाहिँ जाउँ न, एकचोटि देखाउन लगाउँ भाउजूलाई पनि के हुन्छ र, अब एकचोटि देखाउन लग्यो भने चाहिँ अलिकति थाहा होला कि भनेर चाहिँ उहाँले भन्नुभयो। र घरमा गएपछि उहाँले आफ्नो बुढीलाई चाहिँ तान्त्रिकमा लिएर जाने कुराहरू गर्नुभयो होइन, एकचोटि त्यहाँ लगेर देखाउन त हिँड्न त जाउँ भनेर भन्दाखेरि उहाँको बुढी चाहिँ केही न केही बहाना बनाउने, जानै नखोज्ने, टार्ने। दुई तिनचोटि ट्राई गर्दाखेरिसम्म पहिला बिहान हुन्छ भने बेलुका लिएर जान खोज्दा नजाने र अहिले जाउँ भन्दा पनि नमान्ने होइन, केही न केही बहानाले चाहिँ उहाँ जानै नखोज्ने। त्यो जानै नखोज्ने, उहाँले अब विभिन्न किसिमको हरकत गरिरहने, घरमा पनि अनेक कुराहरू गरेर बस्ने होइन, उहाँ लास्टै चिन्तित भइसक्नु भएको थियो। त्यो भइसकेपछि उहाँहरूले चाहिँ के बुझ्नुभयो भन्दाखेरि, ल ठिकै छ, अब यो यसरी चाहिँ अब नभए तापनि अब एकचोटि गएर हामी तान्त्रिकलाई भेटौँ र यस्तो यस्तो भइरहेछ भनौँ भनेर चाहिँ उहाँहरू दुईजना त्यो तान्त्रिक भएको ठाउँमा गएर चाहिँ भेट्न जानुभयो। नितेशजी तान्त्रिक भएको ठाउँमा भेट्न गइसकेपछि तान्त्रिकलाई चाहिँ उहाँले चाहिँ आफ्नो बुढीलाई चाहिँ यस्तो यस्तो भइरहेको केही समयदेखि भन्ने कुराहरू सबै बताएपछि तान्त्रिकजीले के भन्नुभयो भने, ल ठिकै छ, म चाहिँ आउँछु, तिम्रो घरमै आउँछु, म घरमा आएपछि म हेरिदिन्छु, त्यहाँ आएर के भएको रहेछ त म त्यहाँ हेरेपछि त म बुझिहाल्छु नि भन्ने कुराहरू गर्नुभयो। र उहाँले चाहिँ अब एउटा राम्रो समय मिलाएर चाहिँ तान्त्रिकलाई बोलाउनु भयो शनिबारको दिन। शनिबारको दिन उहाँको साथीसँगै त्यो तान्त्रिक पनि उहाँको घरमा आउनु। तान्त्रिक घरमा आएपछि भने चाहिँ उहाँले त झन् आफ्नो उग्र रूप पो देखाउनु भयो। तान्त्रिकलाई त सिधै आएर झम्टिन खोज्ने, यस्तो यस्तो गर्न खोज्ने होइन, त मेरो घरमा आउने, तैँले मेरो परिवारलाई बिगार्ने त को होस् भन्ने यस्तो यस्तो कुराहरू त झन् सिधै अब आउन पाएछ नि यस्तो गर्नु थालिसकेपछि तान्त्रिकले नि खै कुनै कुनै के मन्त्र पढे जस्तो गरेर आफ्नोसँग भएको एउटा लोटा जस्तो चिजबाट थोरै जल निकालेर अम्बिकाज्यूतिर चाहिँ छर्किदिनु भयो। छर्किदिइसकेपछि अम्बिकाज्यू चाहिँ ढल्नुभयो र त्यो ढलिसकेपछि एउटा मुस्कानका साथ तान्त्रिकले के भन्नुभयो भने, ओहो बाबु, तिमी त ठुलो समस्यामा परिसकेका रहेछौ, तिम्रो घरमा त एउटा यस्तो प्रेतको बास छ, तिमीले चाहन्छौ भने त्यो प्रेतलाई चाहिँ यहाँबाट चाहिँ निकाल्नुपर्ने हुन्छ। यो प्रेत चाहिँ यहाँबाट निस्केन भने तिम्रो जीवन पनि एकदम दर्दनाक हुनेवाला छ भन्ने चाहिँ बडो अचम्म लाग्यो। किन त्यस्तो कुरा गरिरहेछ, के भएको हो त भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ तान्त्रिकसँग बुझ्ने कोसिस गर्नु। तिम्रो बुढीको शरीरमा कुनै एउटा त्यस्तो नराम्रो आत्माको चाहिँ बास रहेको भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्यो गरिसकेपछि त अब यसबाट कसरी मुक्त पाइन्छ त, यसलाई चाहिँ म तिम्रो घरबाट यो कुरालाई चाहिँ म निकालिदिन चाहिँ सक्छु, तर यसको लागि चाहिँ एउटा विधि गर्नुपर्ने हुन्छ हामीले। तर मैले तिमीलाई यो उसबाट बाहर त लगाइदिन सक्छु, तर तिम्रो बुढीलाई भने चाहिँ बचाउन सक्दिनँ भन्ने कुरा गर्नु। एकछिन त त्यो कुराको सुनिसकेपछि त एक किसिमको उहाँलाई डर पनि लाग्यो र अचम्म पनि। अब बुढीलाई त बचाउन सक्दिनँ भन्छ, अब बुढीलाई बचाउनै नसकेपछि अब त्यो भूतलाई निकालेर त के गर्नु? अब उहाँले चाहिँ अलिकति अब उहाँलाई चाहिँ अचम्म लाग्यो, के भने के भने अब होइन, उहाँले त्यो राम्ररी बुझ्न सक्नु। त्यसपछि तान्त्रिकले के बताउनु भयो भन्दाखेरि उहाँको बुढी त उहाँसँग भएको जुन युवती होइन, उहाँको अम्बिकाजी जो बुढी हुनुहुन्छ, उहाँको बुढीको त पहिला नै जुन ठाउँमा उहाँले भमिट गर्नुभएको थियो त्यही ठाउँमा नै मृत्यु भइसकेको र जब उहाँको मृत्यु त्यहाँनिर भयो, त्यहाँबाट चाहिँ उहाँको बुढीको जिउमा चाहिँ कुनै एउटा अदृश्य प्रेतले चाहिँ बास गरिसकेको र अहिलेको उहाँको बुढीको जिउमा उहाँको बुढी नभएर कुनै प्रेतको बास रहेको भन्ने कुरा गर्नुभयो। त्यही भएर त्यो प्रेतलाई चाहिँ मैले तिम्रो बुढीको शरीरबाट चाहिँ निकालिदिन सक्छु, तर तिम्रो बुढीलाई चाहिँ बचाउन सक्दिनँ भनेको भन्ने कुराहरू भन्नु। कति कुरा पत्याउने कति कुरा नपत्याउने नितेशजी त एक टकले हेरेको हेरे हुनुभयो, केही भन्ने नै सोच्नै सक्नु भएन। उहाँलाई त विश्वासै लागेन एक रत्ती पनि उहाँमाथि त्यति बेला। त्यसपछि तान्त्रिकले भन्नुभयो, ल हेर, तिमीलाई विश्वास लाग्दैन होला, तिमीले त माया गरेको व्यक्ति होइन, तिमीहरूको त भर्खर भर्खर यस्तो वैवाहिक जीवनमा बाँधिएको त रहेछौ, तर एउटा कुरा बुझ कि तिम्रो बुढी चाहिँ ऊ होइन, म तिमीलाई चाहिँ यसबाट मुक्त यो कसरी पनि होइन भन्दा तिमीले जुन व्यक्तिलाई लिफ्ट दियौ, जुन व्यक्तिले चाहिँ तिम्रो गाडीमा आएर लिफ्टमा आएको थियो, त्यो केटी अरू केही नभएर त्यो एउटा प्रेत हो, त्यो एउटा आत्मा हो। त्यसले चाहिँ तिमीहरूको चाहिँ तिम्रो बुढीको चाहिँ ग्रह त्यो बेला एकदम कमजोर भएको भएर त्यति नै खेर त्यो केटीले चाहिँ आफ्नो बसमा तिम्रो बुढीलाई लिएर चाहिँ मारिसकेकी थिए भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्यो भइसकेपछि उहाँले केही जल ल्याएर फेरि ओम्बिकाजीतिर थर्किनु भयो र त्यसपछि भन्ने ओम्बिकाज्यूको चाहिँ अनुहार र रूप बिल्कुल फरक भएर गयो। लाग्थ्यो ओम्बिकाजीको अनुहार त एकाएक पुरै सेताम्मे भएर आयो र त्यसपछि ओम्बिकाज्यूले सधैँ बोलिरहने खालको बोली नबोलेर अस्ति लिफ्टमा आएको केटीको जस्तो स्वर गरेर पो बोल्न थाल्नुभयो। त्यसपछि त त्यो जुन ओम्बिकाज्यूको शरीरमा चढेको जुन आत्मा छ त्यसले चाहिँ के भन्न थाल्यो उहाँलाई भन्दाखेरि, अब चाहिँ म तिमीलाई छोड्न सक्दिनँ होइन, म तिम्रो बुढी नै हो, यसको कुरा नसुन। अब त्यो हुन्छ नि छल्न खोज्छ नि त त्यस्तो प्रेतहरूले त, त्यसरी नै छल्न खोज्यो। अब भने चाहिँ नितेशजीलाई पक्का पक्की भयो। अब त उहाँले आफ्नो बुढीलाई त घुमाउनु भयो, तर अब यसबाट अब आफू त मुक्त हुनु पऱ्यो नि त भनेर ल गुरु कसरी के विधि गर्ने हो त्यो चाहिँ गरी हेरौँ भनेर चाहिँ उहाँले भन्नु। हामीले चाहिँ अब यो केटीलाई चाहिँ यहीँनिर चाहिँ आजको लागि चाहिँ बाँधेर राख्नुपर्ने हुन्छ, यसलाई म यसको शरीरबाट चाहिँ निकाल्ने चाहिँ एउटा ऊ चाहिँ कोसिस गर्छु। यो निकाल्नको लागि चाहिँ यसको शरीर चाहिँ यहाँबाट निकाल्नको लागि चाहिँ हामीले एउटा विधि गर्नुपर्छ। यसलाई बाँधेर हामीले चाहिँ यो भएको ठाउँसम्म चाहिँ पुग्नुपर्छ। त्यहाँ केही न केही रहस्य खुल्छ, यत्तिकै चाहिँ भन्न सक्दिनँ, त्यहाँ केही न केही यसप्रति चाहिँ एउटा रहस्य लुकिएको छ। त्योसम्म हामी, त्यो जडसम्म हामी पुगेपछि चाहिँ बल्ल यो शरीरले चाहिँ यो आत्माबाट चाहिँ मुक्त पाउँछ भन्ने कुराहरू गर्नुभयो। गुरुले रातारात त्यहाँनिर एउटा विधिलाई चाहिँ अपनाउन थाल्नुभयो। त्यतिखेर चाहिँ के गर्नुभयो भन्दाखेरि ओम्बिकाज्यूमा चढिरहेको जुन आत्मा छ त्यो आत्मालाई चाहिँ उहाँहरूले चाहिँ एकदम होइन विभिन्न आफ्नो मन्त्रद्वारा र विभिन्न क्रियाकलापद्वारा चाहिँ त्यो ओम्बिकाज्यूमा शरीरमा रहेको त्यो आत्मालाई चाहिँ त्यहाँबाट चाहिँ बाँधेर चाहिँ उहाँहरूले लिएर जानुभयो। लिएर गइसकेपछि उहाँहरूले चाहिँ त्यहाँनिर अस्ति जानुभएको त्यो जङ्गलको नजिक चाहिँ जानुपर्ने भनेर उहाँहरू चाहिँ त्यहाँनिर चाहिँ एउटा जङ्गलमा चाहिँ जानुभयो। र जङ्गलमा गइसकेपछि चाहिँ हाम्रो जुन तान्त्रिक हुनुहुन्छ उहाँ तान्त्रिकले चाहिँ त्यो कपाल, ओम्बिकाजीको कपाल होइन यसरी हातमा बेटारेर चाहिँ घिसारेर चाहिँ एउटा रुखमा लगेर चाहिँ त्यहाँनिर लगेर चाहिँ किल्ला ठोक्न थाल्नुभयो। त्यो किल्ला ठोकिसकेपछि ओम्बिकाज्यू चाहिँ एकदम चिच्याउनुहुन्थ्यो, तर ओम्बिकाज्यू चिच्याउँदाखेरि ओम्बिकाज्यू नभएर चाहिँ अरू नै कुनै होइन एउटा त्यही प्रेत चाहिँ निकै नै बेरसम्म चाहिँ कराउन खोज्थ्यो, म यो खान्छु त्यो खान्छु भनेर मागहरू गरिरहेको हुन्थ्यो। र त्यो गर्दा गर्दै उहाँले चाहिँ जुन तान्त्रिक हुनुहुन्थ्यो उहाँले त्यो रुखमा लगेर उहाँको कपाल लगेर ठोकेपछि त्यो कपाल चाहिँ त्यहाँ बाँधिसकेपछि चाहिँ बन्चरोले चाहिँ त्यो कपालदेखिको मुनिको भागमा चाहिँ ड्याङ्ग एक सर्ट काटेर चाहिँ उहाँले त्यो कपाल र ऊ चाहिँ छुट्याउनु भयो। त्यो भइसकेपछि एकाएक ओम्बिकाज्यू एकदम ठुलो स्वरले चिच्याउनु भयो र शिथिल भएर त्यहीँ लड्नुभयो। त्यस्तो भइसकेपछि त्यो शरीरबाट चाहिँ त्यो प्रेत चाहिँ भाग्यो भन्ने कुराहरू थाहा पाउनुभयो र अगाडिपट्टि ओम्बिकाज्यूको लास मात्रै भयो। बडो दुःखद घटना थियो होइन। यसबाट चाहिँ उहाँ एकदम अब उहाँको बुढीको शरीरबाट त त्यो आत्मा त निस्क्यो, तर शरीरलाई अब दाह संस्कार गर्नुपर्ने, यताउता गर्नुपर्ने त्यो कुराहरू चाहिँ अनि त्यसपछि गर्नु पर्यो, गर्न थाल्नुभयो। त्यसपछि उम्बिकाज्यूहरूको घरतिर पनि त्यो कुराहरू पुऱ्याउनु भयो, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो भयो भनेर। यो एकदम दुःखद घटना होइन, वरिपरि फिजियो। फिजिसकेपछि भने चाहिँ त्यसपछि भने चाहिँ नितेशजी पो एकदम त्यसमा चाहिँ एकदम के अरे अब टेन्सन भयो उहाँलाई, किनकि अब आफूसँग भएको बुढी भर्खर बिहा गरेको बुढीसँग राम्रो जीवन कटाउन नपाई बुढीको होइन जीवनको यात्राको आधा भाग पनि नपुग्दै उहाँको पहिलो चोटिमै त्यसरी मृत्यु भयो होइन, एउटा कुनै एउटा प्रेतले गर्दाखेरि त्यो शरीर सोधेर चाहिँ त्यो मानसिक तनावबाट चाहिँ उहाँ मुक्त हुन सकिरहनु भएको थिएन। उहाँ चाहिँ त्यहाँबाट काम पनि राम्रो गर्न छाडिसक्नु भएको थियो। उहाँ घरमै बसेर काम गर्छु भनेर केही समय बिताउनुहुन्थ्यो, तर दिनभरि नै आफ्नो बुढीको तस्बिर अगाडि लिएर रोएर होइन त्यसरी नै समय कटाउनुहुन्थ्यो। र उहाँलाई चाहिँ एउटा के लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ यो चाहिँ त्यो प्रेतसँग चाहिँ यसको बदला लिन्छु, त्यो प्रेतलाई चाहिँ म यस किनकि त्यसले त मेरो होइन जीवनमा चाहिँ मेरो बुढीको चाहिँ त्यसले अब मेरो बुढीको शरीर खाई मेरो बुढीलाई चाहिँ लिएर गयो होइन, मैले त राम्रो भावनाले त्यो मान्छे नै होला भनेर गिफ्ट दिन खोजेँ, उल्टै मेरो नै बुढीलाई चाहिँ त्यसले यसो गरे। अब म चाहिँ त्यसलाई चाहिँ अब भोलिको दिनमा कसैलाई यस्तो घटना फेरि नदोहोरियोस्, यस्तो घटना नघटियोस् भनेर त्यसलाई चाहिँ त्यो ठाउँबाट चाहिँ हटाउनलाई चाहिँ फेरि त्यही तान्त्रिककोमा गएर चाहिँ फेरि भेट्नुभयो र तान्त्रिकलाई चाहिँ गएर यो कुराहरू बताउनु भयो। यो कुराहरू बताइसकेपछि बाबु मैले तिम्रो घरबाट बताइसकेँ, अब तिम्रो घरमा कुनै हालतमा पनि त्यो आउने छैन, अब तर तिमीले भनेको कुरा पनि मलाई एकदम राम्रो लाग्यो, तिमीलाई यसबाट मुक्त नै यो उसबाट त्यसकै अब त्यो केटीको आत्मालाई नै तिमीले त्यस्तो प्रेतलाई नै तिमीले चाहिँ नष्ट गर्ने उ गर्ने चाहन्छौ भने चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ एउटा एकदम खतरनाक विधि गर्नुपर्ने हुन्छ। यो विधि भनेको जुन पाए त्यही समयमा गर्ने विधि होइन। यो विधि भनेको चाहिँ हामीले फुल मुन लागेको दिन होइन, त्यो पूर्णिमाको दिन चाहिँ गर्ने एउटा विधि हुन्छ, त्यो दिन चाहिँ हामीले गर्नुपर्छ। तर यो विधि गर्दाखेरि तिम्रो मेरो र हामी सबैको जसको पनि जो मान्छेहरू त्यहाँ उपस्थिति छ उनीहरूको पनि ज्यान जान सक्छ, तिमीले यो कुरा चाहिँ पहिला बुझिरह भनेर चाहिँ तान्त्रिकले भन्नु। अब उहाँले त अब आफ्नो श्वास नै गुमाइसक्नु भएको, आधा उधी त उहाँ नै अब मरेसर भइसक्नु भएको थियो। उहाँले त्यही कुरा भन्नु, म आधा उधी मरिसकेँ, किनकि मेरो त अब म त अब मेरो आफ्नो होइन जीवनसाथीलाई गुमाइसकेँ, तर म चाहिँ के चाहन्छु भन्दा भोलिको दिनमा यदि म मरि पनि हालेँ भने, त्यही कुरा गर्दा गर्दै मरि पनि हालेँ भने पनि केही छैन, तर यो घटना यस्तो चिजहरू फेरि अरूहरूलाई चाहिँ नदोहोरियोस् भन्ने मेरो एउटा इच्छा छ, मेरो यो इच्छा पुरा गरिदिनु पऱ्यो भनेर चाहिँ त्यहाँको तान्त्रिकलाई भन्नुभयो। तान्त्रिकले के भन्नुभयो भने तिमीले त्यो केटीलाई जुन ठाउँमा चाहिँ देख्यौ, जुन ठाउँमा चाहिँ भेट्यौ, मलाई त्यो ठाउँमा लिएर जाऊ र हामीले त्यो ठाउँमा पुगेर चाहिँ त्यहाँनिर एउटा विधि गर्नुपर्ने हुन्छ। त्यहाँनिर त्यो विधि गरिसकेपछि एउटा ब्रह्म मुहुर्त भन्ने एउटा समय हुन्छ। त्यो ब्रह्म मुहुर्त भन्ने समयमा चाहिँ यिनीहरू चाहिँ लोकबाट चाहिँ अलोक होइन अर्को लोकमा चाहिँ यिनीहरू चाहिँ जान्छन्। यो आत्माहरू चाहिँ जहिले पनि एउटा लोकबाट अर्को लोकमा जाँदाखेरि चाहिँ त्यो ब्रह्म मुहुर्तको समयमा चाहिँ हामीले यिनीहरूलाई छोप्नुपर्ने हुन्छ र त्यो छोपिसकेपछि त्यसलाई चाहिँ कहिले पनि यो लोकमा चाहिँ आउन नदिनको लागि चाहिँ हामीले त्यहाँनिर तिनीहरूलाई चाहिँ त्यहाँनिर बाँधेर त्यहीँबाट त्यहाँ पठाउनु पर्ने हुन्छ। जुन कार्य गर्नको लागि चाहिँ हामीलाई चाहिँ साधारण मान्छे त गर्नु सक्दैन, तर तान्त्रिकद्वारा कुनै विधिद्वारा त गर्न सकिन्छ, तर त्यो पनि एकदम जोखिम हुन्छ। तर तिम्रो कुरा सुनेर तिमीले अरूलाई पनि घट्न नदिने भएपछि म पनि मेरो आफ्नो को पनि माया मारेर म तिम्रो लागि चाहिँ सहयोग गर्छु भनेर चाहिँ उनीहरू भन्ने त्यो कुराहरू लगेर विधिमा चाहिने सबै कुराहरू उहाँहरूले भेला पार्नुभयो त्यो ठाउँमा र उहाँहरू रातारात त्यो ठाउँमा पनि जानुभयो। र भोलिपल्टको दिन के अरे त्यो रात त्यसरी नै उहाँले भनेको जस्तै त्यो दिन चाहिँ पूर्णिमाको दिन थियो होइन। अनि पूर्णिमाको दिन थियो, उहाँहरू त्यो ठाउँ जहाँ चाहिँ उहाँहरूले त्यो पिपल बोर्ड होइन, जहाँ जुन त्यो चौतारा निधि चाहिँ उहाँहरू भएको भएर चाहिँ अब त्यो चौतारादेखि केही तल होइन 2-3 किलोमिटर पछाडि नै भनौँ न, त्यहाँतिर चाहिँ उहाँहरू बस्नुभयो र उहाँहरूले चाहिँ अब त्यहाँनिर गएर चाहिँ हामीले चाहिँ ब्रह्म मुहुर्तको समयमा चाहिँ देख्नुपर्छ। प्रायः जसो मान्छेहरू चाहिँ ब्रह्म मुहुर्तको समयमा जस्तो म हो भन्ने मान्छेलाई पनि निन्द्रा लाग्ने गर्छ र त्यो समयमा उनीहरू सुत्ने गर्छन् र त्यही समयको मौका पारेर यिनीहरू लोकबाट अलोक होइन अरू नै लोकतिर चाहिँ यिनीहरू जाने भएको भएर हामीले त्यही समयमा चाहिँ यसलाई चाहिँ पाचा बन्धनमा बाँधेर चाहिँ हामीले त्यसलाई कहिले पनि फिर्ता नआउने गरी पठाउनु पर्ने हुन्छ भन्ने कुराहरू तान्त्रिकले गर्नुभयो। त्यो गरिसकेपछि तान्त्रिकले चाहिँ यो गर्न एकदम कठिनाइ छ, मैले पहिला पनि भनिसकेँ, तर तिमी चाहन्छौ भनिसकेका छौ, त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ विभिन्न कुराहरू हुनुपर्छ। त्यही भएर उहाँहरूले चाहिँ त्यो विधिमा चाहिने सबै सामानहरू त लिएर जानुभएको थियो। त्यसमा उहाँहरूले चाहिँ त्यो जुन घाटमा रहेको मान्छे पोलेर राखेका जुन खरानीहरू हुन्छ नि, भस्म होइन, त्यो कुराहरू पनि लिएर जानुभएको थियो। त्यो भइसकेपछि चाहिँ तान्त्रिकले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी त्यो प्रेतलाई त्यसरी समाउनको लागि जाँदैछौँ, तर त्यो प्रेतलाई हामी त्यसरी समाउन जाँदाखेरि चाहिँ हाम्रो जिउमा एउटा पनि लुगा हुनुहुन्न। बरु तपाईँलाई यो कुरा गर्नलाई चाहिँ निकै गाह्रो पनि होला होइन। अब हामी त तान्त्रिक मान्छे, हामीले त साधना यस्तो यस्तो गर्ने साधना त धेरै गरेका छौँ, त्यही भएर बरु म जान्छु, तपाईँ चाहिँ गाडीमै बस्नुहोस् होइन, म त्यो गरेर चाहिँ त्यो निप्टाएर चाहिँ आउँछु भनेपछि उहाँले चाहिँ के भन्नुभयो, अब त्यसको लागि चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, म पनि तपाईँसँग जान तयार छु, म एकचोटि त्यो प्रेतलाई पनि हेर्न चाहन्छु भनेको भएर चाहिँ उहाँले भन्नुभयो ल हुन्छ भनेर उहाँहरू सर्वाङ्ग भएर चाहिँ आफ्नो जिउमा चाहिँ त्यो भस्म, त्यो खरानी घस्न थाल्नुभयो। त्यो खरानी घस्नुको कारण चाहिँ प्रेतहरूले चाहिँ हामी मानवहरूको चाहिँ बास्ना सुँघ्न सक्ने चाहिँ एउटा क्षमता हुन्छन् र त्यो भएपछि उनीहरू हाम्रो नजिक देखा नपर्ने त्यो समयमा विलिन हुने भएको भएर त्यसैले चाहिँ तिनीहरूले टाढैबाट पहिल्यै थाहा पाउने भएको भएर चाहिँ यो खरानी भस्म हामीले चाहिँ घस्ने गर्छौँ भनेर चाहिँ तान्त्रिकले भन्नुभयो। तान्त्रिक र उहाँले भने बमोजिम दुईजना एक अर्का आफ्नो जिउमा चाहिँ मजाले त्यो खरानी मजाले घस्नु भयो, सर्वाङ्ग भएर त्यो पिपल बोट भएको ठाउँतिर चाहिँ पुग्नुभयो। करिब करिब त्यहाँनिर 20 मिनटको जस्तो यात्रामा उहाँहरू त्यहाँ पुगिसकेपछि त्यो ठाउँमा गएर चाहिँ वरिपरि निहाल्नुभयो र तान्त्रिकले कुनै केही मन्त्र फुकेर उहाँको हातमा केही कुराहरू दिनुभयो र त्यो कुरा चाहिँ मुठी बनाएर समाउनु, जे परोस् त्यो मुठी चाहिँ आफ्नो हातबाट चाहिँ नखोल्नु। त्यतिखेरसम्म हामीले बस, हामीले गर्ने त अरू केही पनि होइन, बस त्यसलाई हेर्ने, त्यसलाई हेरिबस्ने, त्यसको मृत्यु कसरी भएको छ, त्यो कसरी त्यहाँनिर भड्केको छ भन्ने कुरो चाहिँ हामीले त्यतिखेर चाहिँ बल्ल चाल पाउँछौँ भन्ने कुराहरू। त्यहाँ बसेको केही समयपछि बिस्तारै त्यहाँनिर हाम्रो तान्त्रिकले भनेको जस्तै गरेर त्यो केटीको आत्मा त्यहाँनिर देखा पर्न थाल्यो। नभन्दै त्यो केटी अस्तिको जस्तो रूपमा त्यहाँनिर उभिरहेकी थिए, त्यही कपडा, त्यही अनुहार, त्यही सुन्दर त्यो चिज, त्यो केटी त्यहाँनिर आई र उभि र बिस्तारै त्यो पिपल बोटको वरिपरि घुम्यो। त्यो वरिपरि घुम्दा पनि बेला बेला चाहिँ गायब भइरहने चाहिँ हुन्थ्यो। त्यस्तो दृश्य चाहिँ उहाँलाई चाहिँ अचम्मै लाग्यो, किनकि त्यो दिन जुन दिन उहाँले भेट्नुभएको थियो त्यो सबै कुराको चाहिँ झझल्को उहाँलाई आउन थाल्यो, किनकि उहाँले त्यो दिन पनि देख्नुभएको थियो त्यो केटीलाई त्यस्तै रूपमा, त्यति नै राम्रो, त्यस्तै किसिमको, र अहिले पनि त्यो बेला बेला त्यसरी बिलाउने, त्यसरी आउने, त्यसरी घुमिरहेको देख्दा त बहुत अचम्म लाग्यो। बिस्तारै बिस्तारै उहाँ त्यो केटी त्यही रुखमा फनफनी घुमेर त्यही रुखको कुनामा बसेर चाहिँ होइन घुवा घुवा रुन थाल्यो। त्यो हेर्दा हेर्दा अचानक त्यो केटी रुखको मात्र आवाज आउन थाल्यो र त्यो केटी भने केटी त एउटा छाया जस्तो भएर त्यहाँबाट विलिन भयो, तर आवाज भन्ने चाहिँ उहाँले चाहिँ सुनि नै रहनु भएको थियो। तान्त्रिकले दिएको चिज आफ्नो हातमा मुठीमा निकै कसिलो तरिकाले उहाँले समाइ नै रहनु भएको थियो। त्यतिखेरसम्म भन्ने तान्त्रिकले विभिन्न मन्त्रहरू पढ्दै जप्दै गर्न थाल्नु भइरहेको थियो र बेला बेलामा त्यो आत्मा भएकोतिर छड्किँदै हुनुहुन्थ्यो। र त्यति नै खेर तान्त्रिकले के भन्नुभयो भने, ओहो, यो केटीले त यहाँनिर झुन्डिएर आफ्नो के अरे मृत्युवरण गरेकी रहेछ, यहाँबाट त आफूलाई चाहिँ झुन्ड्याएर यहाँ चाहिँ मरेकी रहेछ र तिमीले त्यहाँनिर त्यो केटी झुन्डिएको देख्यौ भनेर चाहिँ उहाँलाई भन्नुभयो।
नितेशजीले चाहिँ त्यो केटी त्यहाँनिर झुन्डिएको चाहिँ देख्नुभएको थिएन। उहाँले के देख्नुभएको थियो, बस त्यो केटी त्यो ठाउँमा आएर घुमेको, त्यहाँनिर बसेको र रुने बेलामा चाहिँ बेला बेला देखिने, बेला बेला नदेखिने त्यस्तो कुराहरू देखेको। तान्त्रिकले अर्को कुरा पनि के गर्नुभयो भन्दाखेरि यो केटीको लास चाहिँ यहाँनिर निकै समयसम्म यहाँनिर झुन्डिएको र गाउँलेहरू कसैले पनि नदेखिएको र जुन बेला देखे उनीहरूले त्यो लासलाई त्यहाँबाट झिक्दाखेरि त्यो लास चाहिँ झिक्ने क्रममा त्यहाँबाट चिप्लिएर त्यही भिरबाट तलतिर झरेको र तलतिर झर्ने क्रममा चाहिँ त्यसको शरीरका टुक्रा टाक्रै होइन टुक्रा टुक्रा भएको र त्यो टुक्राहरू सबै मान्छेहरूले कलेक्सन गरेर चाहिँ दाह संस्कार त गरे, तर अझ पनि भने चाहिँ केही टुक्राहरू त्यही ठाउँमा रहेको भनेर चाहिँ तान्त्रिकले बताउनु भयो। अब अँध्यारोको बेलामा चाहिँ त्यो बेला चाहिँ त्यो त्यहाँनिर गएर खोताल खुजुल गर्ने कुरा चाहिँ सम्भव भएन। उहाँहरू फेरि त्यहाँबाट आएर चाहिँ आफ्नै गाडीमा चाहिँ बस्नुभयो र गाडीमा बसेपछि उहाँहरू अब सर्वाङ्ग हुनुहुन्थ्यो होइन, त्यो आफूले घसेका खरानीहरू सबै पुसपास गर्नुभयो र आफ्नो लुगाहरू लाउनु भयो र केही सेन नै त्यहाँनिर उज्यालो पनि हुन पुग्यो र उज्यालो भइसकेपछि उहाँहरू फेरि त्यही पिपल बोटकै ठाउँमा हिजो राति होइन बिहान देखेको त्यो दृश्य अझ पनि उहाँको आँखामा झलझली नै आइरहेको थियो र तान्त्रिकले भने बमोजिम होइन त्यो डाँडा त्यो भिरबाट चाहिँ केही तलपट्टि उहाँहरू दुईजना जानुभयो र त्यहाँनिर त्यही माटोमा चाहिँ खोताल खुतुल गर्न थाल्नुभयो र खोताल खुतुल गर्दै जाँदाखेरि अचानक तान्त्रिकले एउटा हड्डी भेट्नुभयो, जुन हड्डी निकै ठुलो त थिएन होइन, हाम्रो एक बित्ता जतिको औँला, हाम्रा औँलाका एक बित्ता जतिका चाहिँ त्यो हड्डी थियो। तर त्यो हड्डी त्यो मानव शरीरको कुनै अङ्गको कुनै ठाउँको हो भन्ने चाहिँ लाग्यो, तर कुन ठाउँको चाहिँ ठ्याक्कै चिनिएन, तर एउटा हड्डी भने चाहिँ त्यहीँनिर नै फेला पऱ्यो। त्यो हड्डीलाई लिएर आएपछि तान्त्रिकले विभिन्न त्यहाँनिर पूजाआजा गर्नुभयो र पूजाआजा गरिसकेपछि त्यो हड्डीलाई चाहिँ उहाँहरूले चाहिँ त्यहीँनिर नै बालिदिनु भयो। त्यो बालिदिइसकेपछि त्यो बालिसकेको चाहिँ जुन हड्डीबाट निस्किएको जुन होइन त्यो खरानी हुन्छ, त्यो खरानी चाहिँ केही खरानी भस्म होइन केही मात्रामा चाहिँ तान्त्रिकले चाहिँ एउटा पोका पारेर चाहिँ त्यसलाई चाहिँ कसिलो गरेर चाहिँ बाँध्नु भयो र त्यो चाहिँ हाम्रो नितेशजीलाई दिनुभयो र नितेशजीलाई चाहिँ यो चाहिँ अब अर्को आउने पूर्णिमाको दिन चाहिँ खोलामा बगाइदिनु भनेर दिनुभयो र उहाँले अब तान्त्रिकले भनेको बमोजिम चाहिँ उहाँले त्यो कुराहरू पनि गरिदिनु भयो। यो कुराहरू सबै उहाँको आँखा अगाडि एउटा सपना जस्तो भएर झल्ती आजको दिनसम्म पनि उहाँको आँखामा नाचिरहेछ भनेर चाहिँ उहाँले बताउनुहुन्छ। उहाँले यो एकदम उहाँको जीवनमा कहिले पनि बिर्सिन नसक्ने एउटा यस्तो घटना र आजसम्म पनि उहाँ त्यो घटनाबाट चाहिँ बाहिर मुक्त हुनु भएको छैन भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई चाहिँ बताउनु भएको थियो।